दर्शकबिन, जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। सार्वजनिक खरिद नियमावलीको छैटौं संशोधनका विषयमा लिएर नेपाल निर्माण व्यवसायी महासंघको नेतृत्वमा देशभरका निर्माण व्यवसायीहरू आन्दोलनमा उत्रिए। यसपछि सरकारले यो छैटौं संशोधनको पनि संशोधन गरेको छ। अब निर्माण व्यवसायीहरूले चाहिँ के गर्छन् त? आजको संवाद यिनै विषयमा केन्द्रित रहेर गर्नेछौँ। हामीसँग हुनुहुन्छ निर्माण व्यवसायी लङ्कबहादुर केसी। कार्यक्रम सन्दर्भमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब आन्दोलन देशको निर्माण व्यवसाय ठप्प पार्छु भन्नुभएको थियो, त्यो आन्दोलनमा हुनुहुन्थ्यो, संशोधन भयो गुपचुप,
गुपचुप त नहोला,
धेरैले थाहा पाएन नि त।
तर के भन्दाखेरि जुन छैटौँ संशोधन भइरहेको थियो नि, त्यो त्यति सान्दर्भिक र अब त्यो व्यवहारिक चाहिँ नि थिएन। त्यसले गर्दाखेरि सरकार बाध्य भएर सातौँ संशोधन गर्नु पर्यो।
यो देशमा संविधान 2072 असोज 3 गते आयो। त्यसका लागि आवश्यक पर्ने धेरै कानुनहरू थिए, नियमावलीहरू थिए, कार्यविधिहरू थिए, धमाधम संशोधन भइरहेको छ। प्रायःजसोले असन्तुष्टि जनाएर आन्दोलनै गरिरहेको छ। तपाईँहरूले पनि आन्दोलन गर्नुभएको थियो, तर अरूको भन्दा कम धैर्यता अर्थात् कम समयमा संशोधन भएकोले यो आशंका व्यक्त गरियो।
जनरली यो के भन्दाखेरि व्यवहारिक चाहिँ नि थिँदै थिएन। र अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि यो पूर्वाधार निर्माणको एउटा अङ्ग, यो मेन स्टेक होल्डर हो होइन। त्यसले गर्दाखेरि यो स्थितिमा जुन किसिमको छैटौँ संशोधन भयो, यो संशोधनले त्यसलाई रन गराउन सक्ने अवस्थै थिएन। त्यो अवस्थाले गर्दाखेरि बाध्यता हो। र अर्को कुरा के भन्नु पर्यो,
सरकार चाहिँ बाध्यतामा परेकोले गलत गरेको कारणले सुध्रियो आफै, तर
सुध्रियो। यसमा चाहिँ एकदम क्लियर छ, यो कसैको दबाब भन्नुभन्दा पनि
दबाब भन्दा पनि ज्यादा चाहिँ प्रभावको कुरा आइराखेको छ
प्रभाव भन्नु पनि भएन कि यो के भन्दाखेरि उसले चाहिँ नि व्यवहारमा लागू गर्न सक्ने अवस्थै थिएन जुन उसले संशोधन गर्यो।
निर्माण व्यवसायको क्षेत्रमा।
कि या अब यहाँ चाहिँ नि अब निर्माण, यो पूर्वाधार निर्माणको कुरोमा त्यसलाई चाहिँ नि अब ठप्प गरेर बस्नु पर्यो, अन्यथा चाहिँ नि कुनै उपाय नै थिएन।
यो त तपाईँको क्षेत्रबाट तपाईँ निर्माण व्यवसायीको नेता भएर अर्थात् नेतृत्वमा लिएर त्यो सेक्टरमा बसेको कारणले यसो भन्दै हुनुहुन्छ। अरूले पनि त्यसै भन्दैछन्। मिडिया क्षेत्र आन्दोलित छन्, लामो समयदेखि चरणबद्ध तेस्रो चरणको आन्दोलनमा छन्। गुठी विधेयकमा तपाईँले देखिराख्नु भएको छ, मानवाधिकारको त्यस्तै छ, नागरिकता विधेयकको त्यस्तै छ। कि निर्माण व्यवसायीको सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन मात्रै थिएन कि
अब यसमा के गर्नु पर्यो भने सरकार चाहिँ नि अलिकता यसमा कमजोरी देखिरहेछ। किन कमजोरी देखिरहेछ भन्नुहुन्छ भने हामी लामो सङ्घर्ष गऱ्यौँ राजनीतिक परिवर्तनको लागि, सत्ता परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि होइन। त्यो लामो चाहिँ नि जुन पिरियडमा हामी एक किसिमले कस्तो स्थिति आयो भन्दाखेरि अब 6-6 महिना, 1-1 वर्ष, 9 महिनामा सरकार परिवर्तन भयो र त्यो परिस्थितिमा यो सबै व्यवसायहरू, सबै उद्योगहरू, सबै त्यहाँ चाहिँ नि ऐन कानुनहरू मा त्यही किसिमका परिपाटी अनुसार कानुनहरू अगाडि बढिरहेको अवस्था थियो। र जब गणतन्त्र सङ्घीयताको जुन 72को संविधान आयो, यो संविधान आइसकेपछि सम्बन्धित स्टेक होल्डरहरू अथवा विज्ञहरू, एक्सपर्टहरू र योसँग सरोकारवालाहरूसँग सरकारले व्यापक इन्टरेक्सन गर्नु पर्थ्यो र यसको सिलसिलामा उसले राम्रोसँग अनुसन्धान पनि गर्नु पर्थ्यो
संशोधन गर्नुभन्दा अगाडि।
पहिला। अब अहिलेको स्थिति के देखियो भन्दाखेरि अब मैले यसो के विचार गरिरहेको छु भन्दाखेरि सरकारले ब्युरोक्रेसीहरूलाई राम्रोसँग रन गराउनै सकेन। जहाँ कि अब ब्युरोक्रेसीहरूले गरेका कामहरूलाई उसले मोनिटरिङ राम्रोसँग गर्न नसकेको अवस्था पनि देखिन्छ।
यो अहिलेको संशोधनमा पनि ब्युरोक्रेसीबाट आयो भन्ने तपाईँको चाहिँ अलिकति
हाम्रै संशोधन करिब करिब तपाईँको के भन्दाखेरि यो कसरी यसलाई चाहिँ अस्तव्यस्त पार्ने भन्ने किसिमले नै यी चिजहरू आइरहेछन्।
राजनीतिक नेतृत्वबाट भन्दा पनि ब्युरोक्रेसीको तहबाट यो तपाईँको छैटौँ संशोधन थियो।
होइन, ब्युरो यो दुइटै राजनीतिक नेतृत्वले त्यसलाई मोनिटरिङ गर्न सकेन, तर मोनिटरिङ किन गर्न सकेन भने उसले समावेश गर्न सकेन, सम्बन्धित स्टेक होल्डरहरूलाई उसले समावेश गर्नै सकेन, उनीहरूसँग कुनै सरोकारै गर्दैन उसले। जस्तै हाम्रै चाहिँ निर्माण उद्योगमा हाम्रै व्यवसायहरू, हाम्रो त एक किसिमले त हाम्रो व्यवसाय त त्यो क्षेत्रको त एक्सपर्ट हो नि, यसले त एक्चुअली काम गरेर आइरहेछ। यिनीहरूसँग खै व्यापक छलफल गरे। अब दुई चारजनाहरू मिलेर त्यहाँनिर ऐन कानुन बनाउने, दुई चारजना व्यक्तिको कुराहरू।
तर एउटा तर्क जुन सरकारका अधिकारीहरूले भनिरहेका छन्, यसरी छलफल गर्दै जाने हो भने त एकदमै फितलो बन्छ, नियमन गर्नै सकिँदैन, अराजकता छ देशमा भन्छ नि।
होइन, यस्तो हो, यसमा के भन्दाखेरि कसैले केही तर्जुमा गर्नु छ भने मन्थन गर्नु जरुरी छ। त्यो मन्थन गर्दैमा उसैले भनेका कुराहरू लागू गर्नुपर्छ भन्ने त छैन, होइन। तर के भने विचार विमर्शका कुराहरू त फ्लोरमा ल्याउनु पर्यो नि, होइन।
अपनत्व दिलाउनका लागि भए पनि संवादका लागि बोलाउनु पर्यो स्टेक होल्डरहरूलाई।
फेरि अर्को कुरा के हो भन्दाखेरि यो चाहिँ नि राजनीतिक चेन्ज हो कि राज्य त सरकार त पुरै परिवर्तन छ नि। हिजोको जुन कन्सेप्ट थियो, जुन किसिमको वातावरणमा हामी हुर्केका थियौँ, त्यही वातावरणमा हुर्किने हो भने त त्यही पुरानै व्यवस्थामा गए भइहाल्यो नि। यो गणतन्त्र सङ्घीयताको कुरो, अब तपाईँको पावर सबलेटका कुरा, स्थानीय त प्रान्तीय भनेर सङ्घीयताको कुरो किन गर्नु पर्यो?
गणतन्त्रको अनुभूति, गणतन्त्र किन चाहियो भने
यो त व्यापक चाहिँ छलफल गर्नुपर्छ, व्यापक मन्थन गर्नुपर्छ र यो सबै चिजहरू रिराइट गर्नुपर्छ। मेरो त यो
तपाईँले अलिकति जेनरलाइज गर्नुभयो कि हामी निर्माण व्यवसायको सार्वजनिक खरिद नियमावलीको लाभ कुरा मात्रै होइन कि अरू कानुनहरू बन्दै गर्दा पनि त्यो वृद्धि अपनाउनु पर्छ भन्ने छ तपाईँको।
अपनाउनुपर्छ। तर किन भन्दाखेरि यो पुरै चेन्ज छ कि मनस्थिति नै तपाईँको चेन्ज गर्नुपर्ने स्थिति छ। हिजो हामी जसरी हुर्क्यौँ नि, जुन वातावरणमा हुर्क्यौँ नि, दिनदिनै दिनदिनै प्रधानमन्त्रीहरू चेन्ज हुने वातावरणमा पनि हुर्क्यौँ नि हामी, दिनदिनै मन्त्रीहरू चेन्ज हुने, दिनदिनै योजनाहरू चेन्ज हुने स्थितिमा हुर्क्यौँ नि हामी।
एकात्मक
त्यसले गर्दाखेरि अहिले अब त्यो स्थिति त होइन, अहिले त दुई तिहाईको सरकार छ, होइन।
स्थिर सरकारले पनि बदमासी चाहिँ गर्दो रहेछ होइन।
अब यसले फेरि होइन यो स्थितिमा उसले अब त्यो के सोचिरहेछ के भन्दाखेरि उसले व्यापक मन्थन चाहिँ नि गराउनु पर्थ्यो, होइन। उसको कुरो लिनु नलिनु त्यो अर्कै कुरा हो, तर के भने एक्सपर्टहरू र एउटा अनुसन्धानका कुराहरू, रिसर्चका कुराहरू त हुनु पर्यो नि। अब विकास निर्माणका कुराहरू तपाईँको अब सुखी नेपाली समृद्ध नेपाल,
समृद्ध नेपाल। तपाईँले अब अलिकति हामी अलिकति बाहिर जस्तो गयौँ विषयवस्तुको, भनेको सार्वजनिक खरिद नियमावलीको के संशोधन भयो जुन चाहिँ एकदमै तपाईँले भन्नुभयो यो हुनै नसक्ने काम भएको थियो, त्यस कारणले गुपचुप जस्तो लाग्यो, गुपचुप होइन भन्नुभयो।
अनि यसमा एउटा के थियो भने एउटा कन्ट्र्याक्टरहरू पार्टिसिपेट गर्नुपर्ने जुन पाबन्दी थियो नि, 4 गुणा टर्नओभरको मात्रै पार्टिसिपेट गर्न पाउने भन्ने स्थिति थियो। त्यसलाई चाहिँ नि अहिले चाहिँ ओमिटै गर्यो, त्यसलाई खारेजै गर्यो, होइन। किन खारेज गर्यो भन्नुहुन्छ भन्दाखेरि त्यो क्यापेसिटीको निर्माण व्यवसायीहरू करिब करिब सबै प्याक छ, होइन होइन होइन, सबै प्याक छ, सबै त्यो 4 गुणाको हिसाब गऱ्यो भने कसैले पार्टिसिपेट गर्ने नै छैनन्।
अगाडि बढ्ने काम लिने स्थितिमा
र अर्को कुरा के छ भन्दाखेरि यो टर्नओभरको आधारमा होइन कि एसेटको आधारमा कुनै पनि संस्थाहरू व्यवसायहरूमा त एसेट हुन्छ, उसको क्यापिटल हुन्छ, क्यापिटलको बेसको आधारमा उसले आफ्नो बिजनेस एक्सटेन्सन गर्न
गर्न सक्छ कि सक्दैन भनेर विश्वासको आधारमा चाहिँ दिनुपर्ने थियो, तर
दिनुपर्ने हो। अब हामीलाई के गरियो भन्दाखेरि टर्नओभरको आधारमा 4 गुणा भनेर भन्ने, यो कस्तो भने अव्यवहारिक, जो कि एउटा सैद्धान्तिक कुरो पनि यो होइन।
4 गुणा
किन भन्दाखेरि जुनसुकै व्यवसायमा पनि एसेट हुन्छ, क्यापिटल फर्मेसन गरिरहेको हुन्छ, क्यापिटल इन्भेस्टमेन्ट गरिरहेको हुन्छ, त्यो क्यापिटलको आधारमा उसको चाहिँ नि क्यापेसिटी हुन्छ, त्यो क्यापेसिटीको आधारमा उसले बिट गर्नुपर्ने स्थिति हो। र यो त के देखियो भन्दाखेरि टर्नओभरको आधारमा उसले इन्भेस्ट बढी गरिरहेछ, टर्नओभर गर्न पाएन भने, किन भन्दाखेरि यो बिजनेस भनेर चाहिँ कम्पिटिसन गर्ने बिजनेस हो। उसले चाहिँ कम्पिटिसन गरेर काम पाएन भने उसले गरेको लगानी अथवा उसले जुन इन्भेस्टमेन्ट त्यहाँ गरिरहेछ त्यो इन्भेस्टमेन्ट त उसको त चाहिँ नि लसमा जाने हो। त्यसले गर्दाखेरि जनरली हामी चाहिँ टर्नओभरको आधारमा होइन कि क्यापेसिटीको आधारमा, एसेटको आधारमा, नेटवर्कको आधारमा, ब्यालेन्स सिटको आधारमा उसको मूल्याङ्कन हुनुपर्छ र उसले त्यही अनुसार जसले बढी
तर त्यो एसिड छ भन्दैमा अब त्यो तपाईँले भनेको कुरा सबै हुँदै गर्दाखेरि पनि यदि त्यो निष्क्रिय छ भने हामीले त बदमासीलाई रोक्नको लागि, नियमन गर्नको लागि कानुन बन्दै थियो नि, होइन र?
हजुर होइन, त्यो नियमन गर्नको लागि कानुन बन्ने भन्दा त नियमनको कुरो त हामी कहाँ छँदै छैन,
छ त कि?
छँदै छैन कि।
अनि त्यसै छोडिदिने
जस्तै निर्माण उद्योगलाई कसले मोनिटरिङ गरिरहेछ, कसले चाहिँ रेगुलेटिङ गरिरहेछ, होइन।
अराजक हुनुहुन्छ तपाईँहरू।
अहिलेको स्थिति त कस्तो देखियो भन्दाखेरि सरकारले के गर्नु पर्यो भने उद्योग व्यवसायीलाई अथवा जुनसुकै सेक्टरको पनि रेगुलेटिङ चाहिँ नि राम्रो गरिदिनु पर्यो। को गलत, को राम्रो, को नराम्रो, कसको इफिसियन्सी राम्रो छ, कसको इफिसियन्सी राम्रो छैन, होइन। यो चिजहरू त मोनिटरिङ गर्ने त गभर्मेन्टको सेक्टर त हुनु पर्यो नि।
गभर्मेन्टको त्यो क्यापेसिटी चाहिँ, त्यो चाहिँ तत्परता चाहिँ देखिएन।
खालि कानुन बनाउने
अनि यसरी रातारात तपाईँहरू अलिकति अप्ठ्यारो पार्ने नियमावली आयो कि परिवर्तन गराइदिइहाल्नुहुन्छ, अनि कसरी नियमन गर्न सक्छ सरकारले?
होइन, त्यो रातारातको कुरो होइन। त्यो के भने मैले भनिसकेँ नि, यो व्यवहारिक नै थिएन कि तपाईँ
तपाईँ व्यावहारिक चाहिँ जस्तो तपाईँ कालो सूचीमा परेको, कुनै अभियोग लागेको त्यस्ता कम्पनीहरूलाई, निर्माण कम्पनीहरूलाई किन काम दिने?
होइन, कालो सूचीमा परेको, अभियोग लागेको प्रमाणित हुनु पर्यो होइन। कालो सूचीमा परिसकेपछि त उसले कामै पाउँदैन। यो अहिले पनि, योभन्दा अगाडि पनि त्यो कानुन थियो, तर त्यहाँनिर एउटा के चाहिँ नि होइन होइन
छँदैछ, त्यो पनि छँदैछ। तर अब त्यो बाटो जस्तो हामीलाई त जेन त्यो बोल्दै जाँदाखेरि ठेलिदिने जुन बाटो छ, जस्तो तपाईँ अभियोग लागेका कम्पनीलाई काम दिने गरी संशोधन गरियो भनेर यस बेला तपाईँहरूमा त खुसियाली होला, दुखी हुने त एउटा पङ्क्ति पनि देखियो,
होइन यस्तो हो। यो त तपाईँको अब नागरिक मौलिक हककै कुरो आयो
दुखी हुन पाउँछन्।
होइन। होइन, तपाईँ दोषी प्रमाणित नहुँदै तपाईँलाई अभियोग लाग्दैमा तपाईँले त्यो पनिसमेन्ट खानुपर्ने त हो। यो कुनै नागरिकको अधिकारभन्दा बाहिरको कुरो हो कि भित्रको कुरो हो भन्नुहोस् न, होइन। जो दोषी प्रमाणित हुन्छ त्यसपछि पो त्यसको चाहिँ नि त्यसको दोष उसले लिन सक्ने र उसको त्यो जुन किसिमको दोषी प्रमाणित भइसकेपछि
तर अभियोग लागिसकेपछि केही समय कुर्न चाहिँ किन सक्दैन निर्माण व्यवसाय?
अनि यसो यो बिजनेस व्यवसाय जुन हामीले व्यवसाय गर्छौँ नि, यो व्यवसाय त अभियोग लागेर तपाईँले त्यसलाई ब्रेक गरिदिनु भयो भने त त्यो त कोल्याप्स भएर त्यो चाहिँ नि ब्याङ्करप्ट भएर त सारा चिज उसको तहस नहस हुन्छ। र यो त के हो
अब तपाईँहरूले यो विषयलाई चाहिँ मौलिक हक, रोजगारीको हक संविधानमा लेखिएको छ भन्ने तर्कसँग जोडेर हेर्नुभयो कि त्यही तर्क पनि सरकारलाई सँग पनि पेश गर्नुभयो र आन्दोलनको चेतावनी दिनु, धम्की नै दिनु भन्नुभयो पर्ला, किनभने देशभरको निर्माण ठप्प पार्छु भन्नुभएको थियो। सबै कुरा इजाजत के अरे प्रमाणपत्रै बुझाउने
दिने होइन। त्यो कुरा त यसो हो, जस्तै तपाईँले एउटा त सिधा के गर्नुहोस् भन्दाखेरि ल कसैलाई भ्रष्टाचारको मुद्दा चाहिँ नि दायर भयो, दायर भइसकेपछि कि त्यो डिसिजन मेकर भएर उसले चाहिँ त्यसले भ्रष्टाचार गरेको भनेर प्रमाणित गरिदिनु पर्यो, होइन। मुद्दा दायर गर्यो, दायर गर्नुको मतलब त्यो गरेकै गरेन भन्ने कुरो त सस्पेन्ड त भयो नि त्यहाँ। प्रमाणित गरिसकेपछिको कुराहरूमा त्यो दोषी ठहर हुनु स्वाभाविकै हो र हुनुपर्छ, गर्नु पर्यो त्यो। तर के भने आफै सम्बन्धित निकाय नै चाहिँ नि दोधारमा गएर उसले मुद्दा दायर गर्दैछ र भोलि त्यो मुद्दा हार्न पनि सक्ने भयो, जित्न पनि सक्ने भयो। एउटाले हार्छ एउटाले जित्छ नि, तब पो दोषी प्रमाणित हुने भयो त। खालि चलाउँदैमा त्यो पनिसमेन्ट पाउन सुरु गर्यो भने यो व्यवसायहरू, यो उद्योगहरू कुनै पनि चाहिँ तपाईँको प्रबन्धन हुन सक्दैन। यो त सिधा कुरा
त्यहाँ चाहिँ सरकारले गल्ती गरेरै सार्वजनिक खरिद नियमावली चाहिँ संशोधन गरेको थियो, त्यस कारणले पछाडि हट्यो भन्ने तपाईँहरूले निष्कर्ष।
हट्यो एकदमै।
अर्को चाहिँ 14,000 भन्दा बढी तपाईँहरूको मागपत्रमै छ कि 14,000 भन्दा बढी काम चाहिँ बेलामा सकिएको छैन र बेलामा सक्नुपर्छ भन्ने खालको प्रावधान चाहिँ तपाईँहरूले खारेज गराइदिनु भयो। यसले त सुन्नेलाई अलिकति देशको माया गर्ने, निर्माणतिर माया गर्नेहरूले त अलिकति नरमाइलो मान्ला नि।
अनि यसमा अलिकता अध्ययनको जरुरी छ। मैले अहिले पनि भनिहालेँ, हामी लामो पिरियडसम्म राजनीतिक अस्थिरतामा दौड्यौँ करिब करिब 70 वर्ष जति, र विशेष गरेर बहुदल आइसकेपछि 48 पछि हाम्रो के हो भने अर्थनीति अलि उदारी अर्थनीतिमा हामी गयौँ, उदार अर्थनीतिमा गयौँ हामी।
अस्थिरता
तर त्यसले के गर्यो भन्नुहुन्छ होइन, उदार अर्थनीतिमा गइयो।
सक्नेले गर्ने, पहुँचले काम गर्ने,
गइसकेपछि अब विभिन्न किसिमका उद्योग व्यवसायहरूलाई हामीले फस्टाउने, फुलाउने अथवा प्रबन्धन गर्ने, प्रोत्साहन दिने, संरक्षण गर्ने भन्दै लिएर गयौँ। तर त्यसलाई हामीले रेगुलेसन गर्ने कुरोमा हामी चाहिँ एकदम कमजोर भयौँ। र अर्को कुरा के हो भने राजनीतिक अस्थिरताले गर्दाखेरि मन्त्री आउने बित्तिकै उसले प्रोजेक्ट पारे पारे गर्ने, तर किन बजेटको व्यवस्था गरेको छैन, होइन? त्यसले जहाँ काम गर्ने हो त्यो साइट चाहिँ नि उसको चाहिँ क्लियर छैन, होइन?
उपयुक्तताको
त्यसपछि स्थानीय निकायहरूको चाहिँ माने हस्तक्षेप छ, किनभने त्यहाँ त वाद विवाद पक्ष विपक्ष अनेक छ नि, होइन? एउटा राजनीतिक पार्टीको मन्त्रीले प्रोजेक्ट ल्याउँछ, अर्कोले विरोध गर्छ।
अर्कोले ल्याउँछ, फेरि अर्कोले
त्यसपछि अब यहाँ के भयो भने उसले ठेक्का लगाएपछि त काम भइहाल्छ नि भन्ने किसिमको कुराहरू अब उसले गर्छ। अब उसले त्यही अनुसार प्रोजेक्ट प्याट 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 पारिरहेको। र अब यसमा समस्या के आयो भन्दाखेरि एउटा त साइड क्लियरेन्स नहुँदै चाहिँ नि ठेक्का लगानी गर्ने, अर्को कुरो बजेट नभएका प्रोजेक्टहरूको ठेक्का लगानी गर्ने, होइन?
अनि बजेट नभएपछि काम नहुने, काम नभएपछि बेलामा नसकिने।
त्यसपछि अर्को कुरा नसकिने। त्यसपछि अर्को कुरा के भन्दाखेरि अब जुन कुनै अब भनौँ न रोडै वाइडनिङ गर्नु पर्यो, रोडै बनाउनु पर्यो, त्यसको ल्यान्ड एक्विजिसन गरेकै छैन, त्यो मुद्दा पर्छ। अब अदालतले के गर्छ भन्दाखेरि अब विकास निर्माणको काम हो भनेर कि स्टे अर्डर नलगाउनु पर्थ्यो, स्टे अर्डर लगाउँछ अथवा मुद्दा त्यो विचाराधीनमा रहन्छ र कामहरू सबै सस्पेन्डमा हुन्छ, होइन? इत्यादिले गर्दाखेरि त्यो 52 सालदेखि थेग्रिँदा थेग्रिँदै थेग्रिँदा थेग्रिँदै यो 14,000 पुग्यो।
प्रष्ट भाषामा भन्दाखेरि चाहिँ राजनीतिक अस्थिरता र नेताहरूको हचुवाको भार, हचुवामा जुन काम गर्ने, योजना बनाउने र अगाडि बढाउने गर्दाखेरि यो 14,237वटा चाहिँ समयमा काम नसकेको प्रोजेक्टहरू हुन्।
हजुर, प्रोजेक्टहरू हो। र यसमा हाम्रो माग के थियो भन्दाखेरि हामीले यो 3 वर्ष अगाडिदेखि यो कुराहरू चलाइरहेछौँ, यो आज गरेको कुरा पनि होइन। 3 वर्ष अगाडिदेखि हामी के भनिरहेको थियौँ भन्दाखेरि अब यो 72को संविधान बनिसकेपछि, सङ्घीयताको संविधान बनिसकेपछि यस्तो यस्तो स्थिति छ देशमा, यो निर्माण उद्योगहरूमा यस्तो यस्तो किसिमका समस्याग्रस्त प्रोजेक्टहरू छन्, होइन? यो प्रोजेक्टहरूलाई एउटा छुट्टै युनिट बनाऊ र त्यो युनिटलाई यो भए जतिका यस्ता समस्याग्रस्त प्रोजेक्टहरूलाई एक ठाउँ चाहिँ जम्मा गरौँ अथवा प्रत्येक मन्त्रालयलाई निर्देशन दिउँ, तिम्रो कहाँ कहाँ कस्तो कस्तो प्रोजेक्टहरू कसरी क्रोनिक भइरहेछ, होइन? कैयौँ चिजहरू आधा बनिरहेछ, आधा बनिरहेछ भने कोही स्टार्ट गरिरहेछ, कोही चाहिँ अब खालि रन गर्न मात्रै बाँकी छ, होइन? इत्यादि चिजहरूका यी प्रोजेक्टहरूलाई सबैलाई एक किसिमले हामीले एनालिसिस गरौँ, सूक्ष्म तरिकाले अध्ययन गरौँ। त्यसमा कन्ट्र्याक्टरको गल्ती छ, कन्ट्र्याक्टरलाई पनिसमेन्ट दिउँ, इन्जिनियरको गल्ती छ, इन्जिनियरलाई पनिसमेन्ट दिउँ, अथवा ओनरको गल्ती छ जसले ल्यान्ड दिन सकेन, होइन, जसले चाहिँ नि टाइमली पेमेन्ट गर्न सकेन, रुख काट्न नसकेर कुनै प्रोजेक्ट कति प्रोजेक्टहरू कोल्याप्स भएको छन्, त्यत्तिकै सस्पेन्डमा छन्, होइन?
उसलाई इन्जिनियरलाई कारवाही गरौँ, सरकारको कमजोरी
अब वनले इजाजत दिँदैन।
काम अघि बढ्न सकेको छैन कि रुख काट्न नमिलेर।
यस्तै यस्ता चिजहरू भएर यो 14,000 पुग्यो हो तपाईँको यसको।
तर तपाईँले भन्दाखेरि चाहिँ सबै एक से एक हामी चाहिँ राम्रा छौँ, हामीलाई लागेको आरोप चाहिँ नराम्रो छ, सबै कुरा वातावरण खराब छ, हामीले सबै कुरा ठिकठाक ठिक थियो भने काम गर्थ्यौँ जस्तो भयो नि।
होइन, यसमा यस्तो छ, हामी चाहिँ नि डाइरेक्टली पब्लिकसँग कनेक्सन छौँ हेर्नुहोस्। किनभने भन्ने मान्छेले के भन्छ, ल ठेक्का दिइसक्यो है फल्नु हो ठेकदार अथवा निर्माण व्यवसायी फल्नु हो, उसले ठेक्का लिइसक्नु भएको छ, तपाईँको काम भइहाल्छ भन्छ, होइन? अब हामी त डाइरेक्ट के त्यसको उपभोग गर्ने त पब्लिक हो नि। हामीले जति पूर्वाधार निर्माण गर्छौँ त्यो उपभोग गर्ने पब्लिक भएको हुनाले हामीसँग डाइरेक्ट पब्लिकको कनेक्सन छ र पब्लिकसँग सरोकार भएको हुनाले फेरि पब्लिकले पनि के बुझिरहेको छैन भने यिनीहरूले काम किन गर्न सकिरहेको छैनन्, के अवस्था हो, कहाँ के समस्या छ, उहाँहरूले पनि त्यतापट्टि खासै चासो देखाउनु भएन। फेरि त्यो पनि किन भयो भन्दाखेरि यो 20 वर्षसम्म स्थानीय निकाय त भएन नि,
जिम्मेवार विकासको स्टेक होल्डर म, हाम्रो विकास म अर्थात् हाम्रो विकास हामी गर्छौँ भन्ने अर्थात् त्यसको आधिकारिक निकाय व्यक्ति नहुँदाखेरि यो समस्या थियो।
नहुँदा त्यसमा अलिकता चाहिँ केमै के पनि त्यसमा डिस्कनेक्ट भयो भने यो स्थानीय निकाय पनि हुन सकेन कि त्यहाँ यो बिचमा। त्यसले गर्दाखेरि कहाँ कसले बुझ्ने त भन्ने किसिमका कुराहरू र कसले त्यो कुराहरू रिपोर्टिङ गर्ने भन्ने कुराहरू पनि एक्ज्याक्टली त्यो
54देखि हामी 74 कुर्नु पर्यो कि अब त स्थानीय सरकार बनाएको छ, त्यसले चाहिँ ट्र्याक लिएला भन्ने विश्वास गर्न सकिन्छ।
अब लिन सक्छ। तर के भन्दाखेरि अझै पनि मैले भनिसकेँ नि, यो संरचना शासन प्रणालीदेखि लिएर सबै संरचना चेन्ज भइसकेको छ। अब यसमा बढी काउन्सिलिङको जरुरी छ होइन, किनभने अधिकार प्रत्यायोजन त गरियो, तह वाइज चाहिँ नि सरकारहरू बने, तर तिनीहरू त्यो निकायलाई पनि एक किसिमले पर्फेक्ट बनाउनु पर्ने स्थिति छ। उहाँहरूलाई पनि मेरो काम कर्तव्य र अधिकार के हो भन्ने कुरो व्यापक काउन्सिलिङ गर्नुपर्ने छ। किन भन्दाखेरि हिजोको राजनीतिमा हामी जहिले पनि नेगेटिभ एटिट्युडबाट अगाडि बढ्यौँ। नेगेटिभ एटिट्युडबाट किन बढ्यौँ भन्दाखेरि हामीसँग धेरै पार्टीहरू थिए, एकले अर्कालाई दोष नलागिकन आफ्नो सङ्ख्या पनि नबढ्ने, भोट पनि नबढ्ने,
आफ्नो अस्तित्व केही पनि नहुने भएन। तपाईँहरू एक खालको अब सुखी नेपाली समृद्ध नेपालको नारा बोकेको सरकारले निर्माण व्यवसायहरूको माग बेलैमा पूर्ण सन्तुष्टि नहोला, केही हदसम्म संशोधन या गरेर माग पुरा गर्ने प्रयत्न गरेको छ। तर यसो भन्दै गर्दाखेरि तपाईँहरूका भएको समस्याहरू विशेष गरेर निर्माणका क्षेत्रमा लाग्नेहरूलाई त केही पनि आरोप लाग्ने होइन, ठुल्ठुला आरोप नै, गुन्डागर्दी पाल्ने, गुन्डा पाल्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारलाई सहयोग पुर्याउने, नेतालाई सहयोग गर्ने, सेटिङ मिलाउने, यो यस्तो आरोपहरूबाट चाहिँ मुक्त हुन सकेन।
अनि यो त विकृति नै हो। यसलाई चाहिँ हामीले चाहिँ नि अन्यथा लिनु हुँदैन। यो मैले भनिहालेँ नि, यो इन्भाइरोमेन्टको उत्पादन हो कि यो होइन, इन्भाइरोमेन्टको उत्पादन हो।
अन्त्य कसले गर्ने? अर्थात् त्यसको तपाईँले अघि भन्नुभयो नेगेटिभबाट सुरु गर्छु भन्नुभयो, त्यो त्यसो भयो भने अब हामी पोजिटिभबाट सुरुवात गर्नका लागि, पोजिटिभ भाइब्स ल्याउनका लागि, समृद्ध नेपाल निर्माणको लागि, सबै सेक्टरको सुधारको लागि कसले अग्रसरता लिने?
र म अब यसमा के भन्न चाहन्छु भने होइन, अब त के गर्नु पर्यो भन्दाखेरि पहिला त हामी आफै चाहिँ नि सुधारिनु पर्यो। अब तँ सुधारिए ऊ सुधारिए भनेर एकअर्कालाई हस्तक्षेप गरेर क्रिटिसाइज गरेर दोष दिएर होइन। अब हामीले के गर्ने भन्ने कुरो हाम्रो अधिकार कर्तव्य र हाम्रो चाहिँ नि लगनशीलता र इमान्दारिता के हो भन्ने कुरो हामीले जान्नु पर्यो होइन। त्यस किसिमले सरकारले पनि गाइड गर्नु पर्यो र त्यही किसिमको सरकार पनि हुनु पर्यो। यहाँ त के भन्दाखेरि राजनीतिको असर हो नि सबै त। यो त राजनीति भनेको त टाउको हो, यसले जसरी चलाउँछ सबै क्षेत्रहरू त्यही किसिमले चल्छ। हामीले हरेक क्षेत्रलाई तपाईँले एनालिसिस क्याटेगोराइज गर्नुहोस्, सरकारले जसरी चलाउँछ त्यसरी चल्ने। नागरिक इमान्दार कसरी बन्न भन्दाखेरि पहिला त सरकार इमान्दार हुनु पर्यो नि।
सरकार इमान्दार भयो भने नागरिकले इमान्दारपूर्वक ट्याक्स तिर्छन्, भ्रष्टाचार गर्दैनन्, आफ्नो कर्तव्य पालन गर्छन् र अधिकार पाउँछन्।
मैले यहाँनिर हजुरलाई अलि अगाडिको क्वेसनमा के चाहिँ नि भन्नुपर्ने स्थिति छ भने अब सरकारले यो निर्माण उद्योग होइन, यो निर्माण उद्योगलाई कस्तो बनाउने, कस्तो लगानीकर्ता यसमा चाहिँ नि स्टेक होल्डर बनाउने अथवा सेयर होल्डर बनाउने होइन, र यसको लागि हाम्रो निर्माण व्यवसायी ऐन 2055 छ, नियमावली 2056 छ। अब त्यसलाई सूक्ष्म रूपले अध्ययन गरेर हिजोको निर्माण व्यवसाय ऐन नियमावली अब अहिले म्याच हुने स्थिति छैन।
नयाँ यात्रामा छौँ।
किन छैन भन्नुहुन्छ भने हाम्रो चाहिँ नि सरकारले नै आफ्नो तीन तहमा शासन प्रणाली सुरु गरेको छ होइन। त्यसले गर्दाखेरि यसको क्याटेगोराइज जस्तै हामीले वर्गीकरण गरेका छौँ हाम्रो 55को निर्माण व्यवसाय ऐनले, अब त्यो वर्गीकरण होइन। अब त वर्गीकरण कसो गर्नु पर्यो भन्दाखेरि स्थानीय तह, प्रादेशिक तह र सङ्घीयमा उसको अपग्रेड गर्ने सिस्टमदेखि लिएर त्यसमा कस्तो किसिमले जस्तै लगानी गर्नेले के चाहन्छ भन्दाखेरि रिटर्न चाहन्छ र अर्को कुरो आफ्नो लगानी सुरक्षित चाहन्छ।
र सङ्घ
सुरक्षित हुनुपर्छ भन्ने उसको भावना हुन्छ, तब मात्रै लगानी गर्ने हो।
भएको सम्पत्ति खेर फाल्यो भने
र अर्को कुरो अब सुरक्षित हुनु र रिटर्न आउनको लागि त उसले त रेगुलर काम पनि पाउनु पर्यो नि। लगानी गरिसकेपछि उसले पाउनु पर्यो, त्यो ग्यारेन्टी त अब सरकारले लिनु पर्यो। र सरकारले अब के गर्नु पर्यो भन्दाखेरि निर्माण व्यवसायी ऐनलाई रिराइट गर्नु पर्यो, नियमावली रिराइट गर्नु पर्यो। र यो जुन हाम्रो खरिद ऐन भनेर हामीले जुन भनिरहेछौँ, सार्वजनिक खरिद ऐन, सार्वजनिक निर्माण खरिद ऐन जुन पब्लिक प्रक्युरमेन्ट ऐन भनिरहेछौँ, त्यो ऐन र नियमावली म्याच खाने गरी, म्याच पनि अब कस्तो भने अब यसलाई पनि क्याटेगोराइज गर्नुपर्छ।
म्याच खाने गरी
जस्तै हाम्रो काम र सेवादाय, जस्तै भनौँ न हामी चाहिँ नि वर्क गर्ने हो, काम गर्ने हो हामी, होइन। जस्तै कसैले परामर्श दिने गर्छ, कसैले अब पर्चेजिङ, गुड्स पर्चेजिङ गर्छ, होइन। यसको छुट्टा छुट्टै।
त्यसै पनि नेपालमा निर्माणको काम भएन भनेर गुनासो छँदैछ। यसबारेमा अर्को बसाइमा थप कुराकानी गरौँला। यहाँसम्म आइदिनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।